दर्शकवृन्द नमस्कार। साक्षात् शनिदेवले मालामालको स्थिति बनाउँदैछन् वृष राशि हुने जातक जातिकाहरूका लागि। विशेष गरिकन 2082 साल श्रावण महिनाको 2 गतेबाट पूर्ण रूपमा शनि वक्री अवस्थामा रहनेछन्, जसको प्रभाव वृष राशि हुने व्यक्तित्वहरूका लागि धनका क्षेत्रमा अत्यन्त उन्नतिकारक समय रहनेछ। प्रगतिकारक समय रहनुका साथसाथै एकदमै हर क्षेत्रमा सफलताको समय रहनेवाला छ। जति पनि वृष राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ त दर्शकवृन्द कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हर हर महादेव, जय भोलेनाथ, जय शम्भु लेख्न नभुल्नुहोला। र साथमा कुन कुन क्षेत्रमा शनि वक्री भनेको के हो र साथमा किन शनि वक्री अवस्थामा विशेष गरिकन वृष राशिमा यस्तो गहिरो प्रभाव पर्ने गर्दछ त शनि वक्री कालमा सज्जनवृन्द, त्यसको विषयमा पनि चर्चा रहनेछ आजको कार्यक्रममा। र साथमा वृष राशिका जातक जातिकाको स्वभाव, कर्मभाव र धनभाव सँगसँगै शनिको सम्बन्ध के हुने गर्दछ यी भावहरूमा, र साथमा विशेष गरिकन गोचर शनि वक्री भएपछि कुन कुन भावमा असर गर्ने गर्दछ त्यसको विषयमा पनि मैले चर्चा गर्नेछु आजको कार्यक्रममा। र अन्य ग्रह स्थिति जस्तो कि स्याडो प्लानेट ग्रह राहु जो मायावी रहेको छ र माइन्डलेस प्लानेट ग्रह केतु, केतुको प्लानेट, त्यसै गरिकन जुपिटर ग्रह यानि गुरु ग्रहको प्रभाव, मङ्गल ग्रहको प्रभाव र साथसाथमा बुध ग्रहको प्रभाव के कस्तो हुने गर्दछ, यी ग्रहहरूले पनि यो शनि वक्रीको अवस्थामा विशेष 138 दिनको अवस्था सँगसँगै राहु, केतु, गुरु, मङ्गल, बुधको अवस्थाले के कस्तो धनका भावमा या तपाईँ चाहिँ आर्थिक उन्नतिका क्षेत्रमा वैदेशिक यात्रासँग जोडिएका जति पनि कामहरू छन् ती कुराहरूमा के के कस्तो कस्तो असर पार्नेछ, शुभ असर कुन कुन क्षेत्रमा रहेको छ त्यसको विषयमा मैले चर्चा गर्नेछु। र साथमा कुन कुन समयमा अधिक धन प्राप्तिको योग हजुरहरूका लागि बन्नेछ वृष राशिका महानुभावहरूका लागि, जो गोल्डेन समय विशेष यो शनि रेट्रोग्रेड अवस्था भए सँगसँगै कुन कुन पिरियड कुन कुन समयमा रहनेछ र साथमा व्यापार, व्यवसाय र जागिर हाल उन्नतिको स्थिति के कस्तो रहनेछ यो अहिले चलिराखेको जुन प्रेजेन्ट समयमा, र साथमा अचानक धन प्राप्ति कुन कुन क्षेत्रबाट यानि सेयर मार्केटबाट, जग्गा या तपाईँको चाहिँ लोटरी, चिट्ठा कुन कुन क्षेत्रबाट अत्यन्त शुभ हुँदैछ त आउनुहोस् चर्चा गरौँ। विशेष गरिकन वृष राशि हुने व्यक्तित्वहरूका लागि विशेष गरिकन शिक्षा, परीक्षा, प्रतिस्पर्धा, विदेश योग, पुरानो ऋण चुक्ता हुने समय विशेष महत्त्वपूर्ण रहनेवाला छ। यो शनि वक्री भए सँगसँगै वृष राशिका व्यक्तित्वहरूका लागि निकै खुसी आनन्दताको समयका साथसाथमा सफलता, भाग्य र सफलता सँगसँगै यहाँनिर हजुरका कर्महरू पनि सिद्धताको अवस्थामा रहनेछन् वृष राशि हुने जति पनि जातक जातिकाहरू हुनुहुन्छ। र साथमा यदि पुरानो फजुलको तपाईँको चाहिँ मुद्दाको स्थिति बनिराखेको थियो या ऋण शत्रु बाधा भएको स्थिति बनिराखेको थियो भनेपछि हजुरहरूका लागि शत्रु भय हटेर जानेछ सज्जनवृन्द। र साथमा विशेष गरी विपक्षीहरू हाबी हुन पाउने छैनन्। विपक्षीहरू जति विरोध गरे पनि हजुरको विजयता साक्षात् शनि देवताको कृपाले प्राप्ति गर्ने अवसर हजुरहरूका लागि प्राप्ति हुनेछ। विशेष वृष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि निकै उन्नति र प्रगतिकारक समय रहनुका साथसाथै हजुरहरूका लागि विशेष गरिकन यहाँनिर अर्को कुरा भनेको धन वर्षा, लाभ, उन्नति धनका क्षेत्रमा निकै राम्रो हुँदैछ। जो व्यक्तित्वहरू व्यापार व्यवसाय गरेर अगाडि बढ्नुभएको छ उहाँहरूका लागि धन वर्षा, आकस्मिक रूपमा धन प्राप्तिका योगहरू, जसको धन फसेको थियो, गुमेको थियो, त्यस्ता व्यक्तित्वहरूका लागि पनि यहाँनिर एकदम शुभ समय रहनेवाला छ सज्जनवृन्द। धन प्राप्तिको शुभ योग, हजुरको गुमेको इज्जत, गुमेको प्रतिष्ठा पनि यहाँनिर तपाईँको चाहिँ साक्षात् शनि देवताको कृपाले वृष राशिका व्यक्तित्वहरूका लागि मालामाल बनाउनेछन् सज्जनवृन्द। धनका क्षेत्रमा निकै उन्नतिकारक समय रहनुका साथसाथै यदि ऋण लोनको अवस्था बनिराखेको थियो वृष राशि हजुरको छ भनेपछि त यहाँनिर हजुरले शुभ कर्म गरेर साक्षात् शनि देवतालाई खुसी प्रसन्न तुल्याउने कोसिस गर्नुहोला सज्जनवृन्द। मैले त्यो विधि पनि बताउने छु हजुरहरूका लागि, कसरी शनिलाई खुसी पार्न सकिन्छ त्यसको विधि उपाय हजुरहरूका लागि बताउनेछु। उसरी शनि रेट्रोग्रेड अवस्थामा जानु भनेको यहाँनिर पृथ्वीबाट हेर्दाखेरि केही उल्टो चाल जस्तो देखिन्छ सज्जनवृन्द, तर शनिले आफ्नो जुन गति हुने गर्दछ, जुन भ्रमणकालीन समय हुने गर्दछ, शनि आफैमा स्लो पोजिसनमा तपाईँको चाहिँ आफ्नो चाल चल्ने ग्रह भएको हुनाले पनि आफ्नो गति चाहिँ शनिले छोड्दैनन् सज्जनवृन्द। तर पनि यहाँनिर पृथ्वीबाट हेर्दाखेरि केही उल्टो अवस्था जस्तो मात्र देखिन्छ र साथमा विशेष गरिकन निकै प्रगतिको स्थिति देखा पार्नेछ यो चालले।
वृष राशिका व्यक्तित्वहरूको भाग्यमा अत्यन्त उत्तम फलको साबित गराउनेछन् सज्जनवृन्द। हजुरको कर्मलाई जुन मेहनत गरिराख्नु भएको छ, जुन परिश्रम, जुन कठिनभन्दा कठिन कर्म हजुरले गरिराख्नु भएको छ, त्यसको दोब्बर फल यहाँनिर तपाईँको चाहिँ साक्षात् न्यायमूर्ति शनिले तपाईँका लागि दिँदैछन्। वृष राशिका व्यक्तित्वहरूका लागि धेरै वृष राशिका व्यक्तित्वहरूका लागि निकै उन्नतिकारक समय बन्नुका साथसाथमा हजुरहरूको भाग्यमा अत्यन्त शुभकारक रहनुका साथसाथै आँटे ताकेका कुराहरू पुग्नु, सेयर मार्केट, जग्गा जमिन या तपाईँको चाहिँ कुनै पनि क्षेत्रहरूबाट इनाम प्राप्ति हुनु हजुरको कर्मले नै प्राप्ति हुने चिज हो सज्जनवृन्द यो भनेको है। र साथमा विशेष गरिकन हजुर कुनै पनि शिक्षा हासिल गर्दै हुनुहुन्छ या हायर एजुकेसनका लागि कुनै पनि सब्जेक्टमा ग्रेजुएटका लागि वैदेशिक यात्रामा भ्रमणमा लागिराख्नु भएको छ या विदेशमा गएर कुनै कलेजमा पढ्ने सोच बनाइराख्नु भएको थियो भनेपछि हजुरको भिजा लाग्ने सम्भावना अत्यन्त धेरै देखिनेछ यस पिरियडमा साक्षात् शनिको कृपा आशीर्वादले। र साथमा प्रतिस्पर्धा, कुनै पनि चुनाव होस्, चुनाव या तपाईँको चाहिँ प्रतिस्पर्धा या कुनै पनि क्षेत्र, राजनैतिक क्षेत्र, अन्य कुराहरूमा पनि अत्यन्त शुभ बनेको छ। र साथमा वैदेशिक यात्रासँग जोडिएको कुराहरू, विदेशको भिजा लाग्ने सम्भावना अत्यन्त धेरै देखिनुका साथसाथै हजुरको कर्म सफल रहनेछ। यदि विदेशमा हुनुहुन्छ भने पनि हजुरलाई विभिन्न IT सेक्टरहरूबाट या तपाईँको चाहिँ मेडिकल लाइनमा लाग्ने व्यक्तित्वहरू मेडिकल सेक्टरमा या डक्टरीको अध्ययन गरिराख्नु भएको छ डक्टरको, या तपाईँको चाहिँ कुनै पनि त्यो सम्बन्धीको मेडिसिन सम्बन्धीको या त्यस्तो हजुरले पढाइ गरिराख्नु भएको छ, स्टडी गरिराख्नु भएको छ त्यही सब्जेक्टमा भनेपछि हजुरका लागि यहाँनिर अत्यन्त सफलताको योग बन्नेछ सज्जनवृन्द, साक्षात् शनिको कृपाले। र साथमा यहाँनिर जब जागिरमा जो व्यक्तित्वहरू जागिर परिवर्तन गर्ने या छोड्ने या तपाईँको चाहिँ कुनै नयाँ ठाउँमा तपाईँको चाहिँ ट्रान्सफर गर्ने व्यक्तित्वका लागि आफ्नो फाइल डकुमेन्ट्रीहरूमा अगाडि बढिराख्नु भएको थियो, कलेक्सन गरिराख्नु भएको थियो या तपाईँको चाहिँ कार्य बन्न सकेको थिएन भने हजुरको सफलता प्राप्ति हुनेछ। पदोन्नतिको योग रहेको छ। अहिले गरिराखेको कर्मभन्दा अझै राम्रो बन्ने र अझै राम्रो प्रगतिका स्थितिहरू, अझै राम्रो धन इन्कमका स्रोतहरूमा वृद्धिको स्थिति, साइड बिजनेस तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा हुनसक्छ, साइड बिजनेस गर्ने सोचहरूमा वृद्धि भएर जानेछ। सोचमा मात्रै होइन, यहाँनिर कर्म गरेर देखाउनेछन्। अबको समयमा वृष राशिका व्यक्तित्वहरूका लागि निकै महत्त्वपूर्ण समय बनेको छ सज्जनवृन्द। र साथमा वैदेशिक यात्रा या विदेशको भ्रमणको योग बन्न सक्छ। र साथमा सरकारी क्षेत्रका जुन प्रशासनिक क्षेत्रका काम कर्महरूमा सफलता प्राप्ति हुने, मुद्दा मामिलामा जित हुने समय रहनेछ। सानो व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि या ठुलो बनाउने सोच बनाइराख्नु भएको छ, त्यसलाई कन्टिन्यू रूपमा मेहनत गरेर अगाडि बढिराख्नु भएको छ भने यहाँहरूको सपना पुरा हुनेछ। गरिएका कर्म सिद्ध रहनेछन्। व्यापार व्यवसायमा उन्नतिको स्थितिहरू देखा पर्नुका साथसाथै वृष राशिको भाग्यमा अत्यन्त धनको लाभहरू हुने र साथमा हजुरहरूको जुन गुमेको इज्जत प्रतिष्ठा थियो त्यो पुनः ब्याकअप रहनेछ सज्जनवृन्द। यानि फेरि फेरि हजुरले आफ्नो कर्मद्वारा शनिले कर्म गराउनेछन् भरपूर रूपमा हजुरलाई राइट वेमा सज्जनवृन्द। र साथमा कर्म गर्दै ताप पनि तपाउनेछन्, एकदमै तपाईँको चाहिँ ऊर्जावान शक्तिशाली बनाउनेछन् साक्षात् शनिदेवको कृपा आशीर्वादले। मात्र यति हो कि शनिदेवको मन्त्रको जप गर्नुपर्छ र शनिदेवताको कृपा आशीर्वाद प्राप्ति गर्नका लागि यदि हजुरको कुण्डलीमा शुभ स्थितिमा शनिको स्थिति बनेको छ भनेपछि त अत्यन्त राम्रो हुने नै छ सज्जनवृन्द। तर जसको तपाईँको चाहिँ काल सर्पजनित दोष बनेको छ कुण्डलीमा या अनेकौं प्रकारको शनिको चपेटामा परिराख्नु भएको छ, शनिको कुप्रभावमा जिराख्नु भएको छ भनेपछि केही हानिका स्थितिहरू पनि बन्न सक्छन्। हजुरहरूले सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ सज्जनवृन्द। कसरी हुन्छ? साथसाथ शनिदेवतालाई प्रसन्न तुल्याउनका लागि अगाडि बढ्नुपर्ने रहन्छ। र साथमा वृष राशिका महानुभावहरूका लागि पारिवारिक सुख शान्तिको आनन्दता प्राप्ति हुनुका साथसाथै यहाँनिर साक्षात् शनिदेवताको कृपाले हजुरका मित्रजनहरूसँग सम्बन्ध टाढिएको थियो, चिसिएको थियो या कुटुम्बजनहरूसँग या इष्टमित्रसँग या दाम्पत्य जीवनमा त्यस्तो अलमलको स्थिति या उतार चढावका स्थितिहरू, सम्बन्धमा असमझदारिता, अबुझाइहरू त्यस्तो प्रकारको स्थिति बनिराखेको थियो भनेपछि यहाँनिर सम्बन्ध सुधार मिठासता कायम हुनुका साथसाथै दाम्पत्य जीवन एकदमै सुन्दर रहनेछ। वृष राशि हुने महानुभावहरूका लागि जीवनको दायित्व एकदमै तपाईँको चाहिँ बोध रहनेछ यस समय, यस पिरियडमा। साक्षात् शनिदेवताको कृपाले कर्म गर्न मन लाग्नु अत्यन्त शुभ रहनेछ। र साथमा सन्तान लाभको स्थिति, जो व्यक्तित्वहरू सन्तानका लागि प्लानिङ बनाइराख्नु भएको थियो उहाँहरूका लागि सन्तान प्राप्तिको शुभ संयोग बन्नेछ सज्जनवृन्द। र साथमा सन्तान प्रगति हुनु, उन्नतिकारक रहनु र साथमा सन्तान प्लानिङको जुन सपना बोकेर हिँड्नुभएको थियो त्यो सपना साकार हुनेछ। जो व्यक्तित्वहरूको सन्तान हुन सकेको थिएन उहाँहरूका लागि सज्जनवृन्द पारिवारिक मेलमिलापका साथमा सोसल वर्क गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त उत्तम समय रहेको छ। समाजमा नाम दाम इज्जत प्रतिष्ठाको कायम हुने समय रहेको छ। र साथमा साक्षात् शनि देवताको कृपा शनि भक्ति भए सँगसँगै हजुरको दिमागमा नकारात्मक ऊर्जा या तपाईँको चाहिँ कुनै पनि टेन्सन या कसैलाई भन्न नसकिने टेन्सन, त्यस्तो प्रकारको टेन्सन बनिराखेको थियो या व्यापार व्यवसायमा घाटा हानिले गर्दाखेरि अनेकौँ प्रकारको मानसिक तनाव, पीडा, टेन्सन बनिराखेको थियो भने केही हदसम्म यहाँनिर कम भएर जानेछ, सन्तुलन रहनेछ। व्यापार व्यवसाय या मानसिक तनावमा तपाईँको चाहिँ केही कम भएर जानेछ, घट्ने सम्भावना अत्यन्त धेरै देखिन्छ वृष राशि हुने महानुभावहरूका लागि। साथमा भाग्य चम्किने शुभ अवसर हजुरहरूका लागि बनेको छ। भाग्य चम्किनु मात्र होइन सज्जनबिन, कर्म गरेरै मनुष्यले भाग्यलाई चम्काउने गर्दछन्। दुनियाँमा जति अहिलेसम्म तपाईँको चाहिँ चाहे धनी छन्, चाहे अर्बपति, चाहे खर्बपति जे भए पनि हर व्यक्तिले कर्मद्वारा नै सिद्ध गरेका छन्। कर्म त सबैले गरिराखेका छन् उत्तिकै सज्जनबिन, तर उनीहरूले बुद्धि प्रयोग गरेर साथसाथमा भिजनेबल रूपमा तपाईँको चाहिँ कर्म गरिराखेका छन्। र साथमा विशेष गरिकन भनेको कर्म सँगसँगै जुन कुरा भाग्यमा हुने गर्दछ, भाग्यले पनि एकदमै ठुलो महत्त्वपूर्ण रोल खेल्दछ सज्जनबिन। कतिपयलाई लाग्न सक्छ कि भाग्यमा मलाई विश्वास लाग्दैन, मलाई त कर्मसँग विश्वास लाग्छ भन्ने व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ होला दर्शकबिन। त्यो होइन, किनकि जब भाग्यमा भएको चिज हामीलाई प्राप्ति हुने गर्दछ यहाँनिर है, भाग्य नै सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ र साथमा कर्म पनि नितान्त आवश्यक छ। कुन वेमा व्यक्तिले कर्म गर्दैछ त्यसले महत्त्वपूर्ण भूमिका कुरा खेल्ने गर्दछ सज्जनबिन। र साथमा रङ वे, राइट वे या कस्तो व्यक्तित्वहरूसँग सङ्गत छ त्यसले सबैभन्दा महत्त्वपूर्ण रोल खेल्ने गर्दछ मनुष्यको जीवनकालमा सज्जनबिन। तर यहाँ वृष राशिको कुरा भइराखेको छ। वृष राशि हुने जातक जातिकाका लागि साक्षात् शनि भक्ति भए सँगसँगै एकदमै हजुरको तनाव, टेन्सन जुन बनेको थियो या फाइनेन्सियल टेन्सन थियो या ऋण लोनको टेन्सन, तनावले राति निद्रा नलाग्ने समस्या, ढिलोसम्म जाग्ने समस्या या त्यही कारणले परिवारमा कलहको स्थिति, भाइ बन्धु बिचमा तपाईँको चाहिँ कलहको स्थिति बनिराखेको थियो भनेपछि यहाँनिर सन्तुलनको स्थिति रहनेछ। र साथसाथमा विशेष यति मात्र होइन सज्जनवृन्द, त यहाँनिर शनि बक्रीले यदि रोग, शरीरमा रोग, कष्ट या बाधा या दुस्वप्नहरूको प्रभाव सधैँ बनिरहन्थ्यो भनेपछि हजुरको लागि रोग व्याधि कष्ट हटेर जानेछ। केही हदसम्म भए पनि स्वास्थ्यले साथ दिनेछ सज्जनवृन्द। र साथमा स्वास्थ्य छ त दुनियाँको सारा चिज छ, धन दौलत हर चिज छ सज्जनवृन्द। स्वास्थ्य छैन केही पनि चिज छैन, सब चिज निस्तेज जस्तो लाग्न थाल्छ मनुष्यलाई। त यहाँनिर पुरानो रोगबाट मुक्तिको समय हजुरहरूका लागि बन्नेछ सज्जनवृन्द। साथसाथ शनि बक्री भए सँगसँगै जो व्यक्तित्वहरू मेडिसिन युज गरिराख्नु भएको थियो निकै लामो समयदेखि, उहाँहरूका लागि केही शुभ रहनेछ, स्वास्थ्यले साथ दिनेछ, दीर्घायुको समय या तपाईँको चाहिँ आरोग्यताको प्राप्तिको समय रहनेछ। श्रावण महिना पनि रहेको छ। भगवान जगतको मालिक साम्ब सदा शिवजीको पूजा आराधना अर्चना गर्न नभुल्नुहोला। शिवजीको पूजा आराधना पाठ गर्नाले व्यक्तिलाई हर मनोकामनाहरू परिपूर्ण हुने गर्दछन् व्यक्तिका सज्जनले। र साथमा भगवान शङ्करको कृपा आशीर्वादले हजुरको मनमा बनेको तनाव, टेन्सन, पीडा केही हदसम्म भए पनि कम अवश्य पनि रहनेछ। भाग्यले पनि साथ दिनेछ, ग्रहहरूले पनि साथ दिनेछन्। ग्रहले किन साथ दिने गर्दछन् त भन्दाखेरि यहाँनिर जब भगवान शङ्करको कृपा हुने गर्दछ तब ग्रहले पनि साथ दिन्छन् सज्जन, अटोमेटिक। पुण्यता, हर चिजलाई पुण्यताको आवश्यकता रहेको छ। र साथमा विशेष गरिकन भनेको कर्मको फल मनुष्यले प्राप्ति गर्नै पर्छ। यहाँनिर तिथि करेलो रोपेर तपाईँको चाहिँ स्याउ खान पाइन्न, स्याउ रोपेर तिथि करेलो खान पाइन्न। त त्यस्तै कर्म सबैभन्दा प्रमुख चिज रहेको छ। श्रीमद् भगवत गीतामा पनि लेखिएको छ सज्जनबिन, कर्म नै सबैभन्दा ठुलो चिज रहेको छ। कर्मले नै मनुष्यलाई वे देखाउने गर्दछ। र साथमा पुरानो रोग बनिराखेको थियो स्वास्थ्यमा, हेल्थमा अनेकौं प्रकारका इस्युहरू बनिराखेका थिए भनेपछि रोग मुक्तिको समय पनि हजुरहरूका लागि बनेको छ। यहाँनिर हजुरहरूका लागि अब मैले बताउँदैछु शनिको विधि विधान उपाय के गर्न सकिन्छ त है। यदि कुण्डलीमा खराब भएका व्यक्तित्वहरूले त हजुरहरूले शनिको मन्त्रहरूको जप गर्नु, ओम सम शनैश्चराय नमः भन्ने महामन्त्रको, शनि व्रत गर्नु, शनिबारको दिनमा शनिको उपासना गर्नु र साथमा कालो तिल अर्पण गर्नु, निलो वस्त्रको दान गर्नु भिखारीहरूलाई या तपाईँको चाहिँ मगन्तेहरूलाई, नारायण सेवा गर्न सक्नुहुन्छ या शनिदेवको पूजा गर्नु, हनुमान चालिसाको कन्टिन्यू रूपमा सधैँ नित्य पाठ गर्नु एकदम श्रद्धा भक्ति विश्वासका साथमा।
तब मात्र फलदायक हुन्छ सज्जनवृन्द। र साथमा वृष राशिका व्यक्तित्वहरूका लागि शनि वक्री समय अत्यन्त शुभ हुनेवाला छ। हजुरका वैदेशिक यात्राका कामहरू सफल हुनेछन् या विदेशसँग सहकार्य गरेर कुनै पनि काम कारोबार गर्ने बिजनेसम्यान हुनुहुन्छ हजुर भनेपछि, या विदेशको भिजा अप्लाई गरेर बस्नुभएको छ, के होला कसो होला भन्ने मनमा दुविधा उत्पन्न भइराखेको छ भने हजुरको सक्सेस रहनेछ सज्जनवृन्द, शुभ रहनेछ। यहाँनिर वृष राशिका व्यक्तित्वहरूका लागि मेहनतले धन, कर्म, भाग्य र सम्मान समेत ल्याउनेछ, अवार्ड समेत ल्याउनेछ। यहाँनिर वृष राशिका व्यक्तित्वहरूका लागि त्यो तादम्यताको तपाईँको चाहिँ टाइम तपाईँको चाहिँ साक्षात् शनि देवताले को कृपाले बन्नेछ। र साथमा यहाँनिर दैव र पुरुषार्थ दुवैले साथ दिनेछ। यहाँनिर दैव र पुरुषार्थ, मनुष्यका लागि पुरुषार्थ सबैभन्दा ठुलो चिज रहेको छ। त यो सही समयलाई हजुरहरूले उपयोग गरेर यस समयलाई शनिको आराधना या तपाईँको चाहिँ श्रावण महिना भएका कारणले गर्दाखेरि श्रावण महिना छ, भदौ छ, असोज छ, कार्तिक छ, मङ्सिरसम्म झन्डै तपाईँको चाहिँ 138 दिनको यो महा एकदम शक्तिशाली दिनहरू रहेका छन् सज्जनवृन्द। यस पिरियडमा हजुरले यदि ठुलो लगानी गर्ने सोच बनाइराख्नु भएको छ भनेपछि हजुरहरूले विशेष गरिकन भनेको वृष राशिका व्यक्तित्वहरूले सोच विचार गरेर लगानी गर्नुहोला। धन वर्षा सुरु हुनेवाला छ सज्जनवृन्द। यहाँनिर वृष राशिका व्यक्तित्वहरूका लागि व्यापार, व्यवसाय, बिजनेस चाहे कुनै पनि प्रपर्टी क्षेत्रहरूबाट किनबेचको स्थितिबाट हजुरहरूका लागि एकदमै धनागमनका स्रोतमा बिक्री यहाँनिर अत्यन्त शुभ रहनुका साथसाथै वृष राशि हुने व्यक्तित्वहरूका लागि मालामालको योग बनेको छ। अत्यन्त शुभ, कठिनाइका बावजुद पनि सफलता प्राप्ति गर्ने राशि रहेको छ वृष राशि सज्जनवृन्द, अति नै शुभ हुँदैछ। मैले यहाँ केही भगवान साम्ब सदाशिवजीका केही नामहरू बताउँदैछु, हजुरले प्रत्येक दिन डेली गर्न सक्नुहुन्छ। श्रावण महिनामा अति नै पावन रहनेछ सज्जनवृन्द। हजुरहरू वृष राशि हुने महानुभावहरूले जसको जीवनमा अनेकौं प्रकारको बाधा व्यवधान कठिनाई बनिराखेको छ, कामहरू बनेको छैन भनेपछि या परिवारमा शान्ति बनिराखेको छैन, अशान्तिको स्थिति बनिराखेको छ, जे गर्दा पनि जहिले जे गर्दा पनि लगानी गर्दा पनि लगानी डुब्ने समस्या या अनेकौं प्रकारको तनाव, टेन्सन, उल्झनमा फस्नुभएको छ, बाधा व्यवधानमा फस्नुभएको छ भने यो श्रावण महिनामा हरिहर भगवानको हजुरले 108 नामको पाठ गर्नुहोला, अत्यन्त शुभ रहनेछ। मैले यहाँ हजुरलाई क्रमैसँग नाम बताउनेछु। हजुरहरूले एउटा एउटा फुल अर्पण गरेर ओम नमः नमः भनेर यो 108 नाम दैनिक रूपमा श्रवण गर्दै हजुरहरूले पनि गान गर्ने या तपाईँको चाहिँ भगवानको नामको सङ्कीर्तन गर्ने कोसिस गर्नुहोला, नाम भज्ने कोसिस गर्नुहोला, अत्यन्त शुभ रहनेछ। ग्रहको प्लानेटले पनि शुभ आशीर्वाद दिनेछ सज्जनवृन्द। हजुरहरूले लेख्न पनि सक्नुहुन्छ, एक एक नाम गरेर डायरीमा लेख्न सक्नुहुन्छ, अत्यन्त शुभ रहनेछ। ओम हरिहराय नमः, यसरीकन नमः नमः भन्न सक्नुहुन्छ है। ओम हरिहराय नमः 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 भनेर फुल अर्पण गर्न सक्नुहुन्छ प्रत्येक दिन, हजुरहरूका लागि शुभ रहनेछ। ओम शिव नारायणाय नमः, ओम विष्णु शङ्कराय नमः, ओम शङ्कर नारायणाय नमः, ओम महादेवाय नमः, ओम गोविन्दाय नमः, ओम त्रिलोकनाथाय नमः, ओम त्रिविक्रमाय नमः, ओम रुद्राय नमः, ओम मधुसूदनाय नमः, ओम नीलकण्ठाय नमः, ओम दामोदराय नमः, ओम महेश्वराय नमः, ओम केशवाय नमः, ओम त्र्यम्बकाय नमः, ओम वासुदेवाय नमः, ओम उग्ररूपाय नमः, ओम हरये नमः, ओम अनन्तरूपाय नमः, ओम श्रीकण्ठाय नमः, ओम भक्तवत्सलाय नमः, ओम गंगाधराय नमः, ओम नारायणाय नमः, ओम भवेश्वराय नमः, ओम जनार्दनाय नमः, ओम पशुपतये नमः, ओम अच्युताय नमः, ओम नटराजाय नमः, ओम विश्वरूपाय नमः, ओम योगेश्वराय नमः, ओम वामनाय नमः, ओम नीललोहिताय नमः, ओम लक्ष्मीपतये नमः, ओम उमापतये नमः, ओम श्रीधराय नमः, ओम चन्द्रशेखराय नमः, ओम आदित्याय नमः, ओम विष्णुमूर्तये नमः, ॐ सहस्राक्षाय नमः। ॐ कपिलाय नमः। ॐ महाकालाय नमः। ॐ प्रलयाय नमः। ॐ जगन्नाथाय नमः। ॐ रुद्रावताराय नमः। ॐ हरिरूपाय नमः। ॐ गदाधराय नमः। ॐ शूलधारिणे नमः। ॐ शङ्खचक्रधारिणे नमः। ॐ मुरारये नमः। ॐ चन्द्रमौलिने नमः। ॐ भूतनाथाय नमः। ॐ सुरनाथाय नमः। ॐ त्रिपुरान्तकाय नमः। ॐ कृष्णाय नमः। ॐ विष्णवे नमः। ॐ महायोगिने नमः। ॐ हरिप्रियाय नमः। ॐ कैलासनाथाय नमः। ॐ वेदगर्भाय नमः। ॐ नीलवाससे नमः। ॐ नागेश्वराय नमः। ॐ गरुडवाहनाय नमः। ॐ अर्धनारीश्वराय नमः। ॐ पितामहाय नमः। ॐ भवबन्धविनाशाय नमः। ॐ देवदेवाय नमः। ॐ महामायाय नमः। ॐ विश्वात्मने नमः। ॐ द्वादशरुद्राय नमः। ॐ दशावताराय नमः। ॐ शिवविश्वात्मकाय नमः। ॐ त्रिदेवात्मने नमः। ॐ सच्चिदानन्दस्वरूपिणे नमः। ॐ अचिन्त्याय नमः। ॐ भवबन्धविमोचनाय नमः। ॐ त्रिनेत्राय नमः। ॐ करुणाकराय नमः। ॐ श्रीनिवासाय नमः। ॐ कालभैरवाय नमः। ॐ योगमायाय नमः। ॐ नारसिंहाय नमः। ॐ भीमरूपाय नमः। ॐ दिग्वाससे नमः। ॐ सच्चिदानन्दाय नमः। ॐ ब्रह्मरूपाय नमः। ॐ सर्वव्यापिने नमः। ॐ अचिन्त्यरूपाय नमः। ॐ निर्गुणाय नमः। ॐ सगुणात्मने नमः। ॐ सत्यरूपाय नमः। ॐ स्वयंभवे नमः। ॐ सदाशिवाय नमः। ॐ नन्दिकेश्वराय नमः। ॐ श्री हरिविष्णु विष्णवेश्वराय नमः। ॐ गौरीशाय नमः। ॐ लक्ष्मीशाय नमः। ॐ ब्रह्मेश्वराय नमः। ॐ पुराणपुरुषोत्तमाय नमः। ॐ पुराणपुरुषाय नमः। ॐ सत्येश्वराय नमः। ॐ परात्पराय नमः। ॐ देवाधिदेवाय नमः। ॐ योगीश्वराय नमः। ॐ त्रिदशेश्वराय नमः। ॐ शिवहरये नमः। ॐ हरिहरस्वरूपिणे नमः। ॐ भूतभावनाय नमः। ॐ सर्वेश्वराय नमः। ॐ परब्रह्मणे नमः। यसरीकन हजुरहरूले प्रत्येक दिन यो 108 नामको पाठ गर्नाले अत्यन्त शुभ हुने गर्दछ। भाग्यमा वृद्धिको अवस्था रहने गर्दछ। भगवान हरिहरको पूजा आराधना गर्नाले अत्यन्त शुभ हुने गर्दछ। वृष राशिका व्यक्तित्वहरूका लागि जीवनमा निकै कष्टदायी स्थितिहरू बनिरहन्छ। जहिले होला भाग्य बिग्रे जस्तो महसुस हुन्छ। कर्म गर्यो, कर्मको फल सोचे अनुरूप हुँदैन भने या प्राप्ति हुन सक्दैन भनेपछि हजुरहरूले अनिवार्य रूपमा यो शनि वक्री अवस्थाको समयमा अनिवार्य गर्नुहोला। यो 108 नामको पाठ हजुरहरूको जीवनमा सुख शान्ति आनन्दताको बर्सात रहनेछ। सज्जनवृन्द, धन वैभव लक्ष्मीको कृपा पनि रहनेछ। जय रहोस्। ओम नमः शिवाय।